सिन्धुघाटी सभ्यता, इन्डस भ्याली सिभिलाइजेसन। सिन्धुघाटी सभ्यता दक्षिण एसियाको इतिहासकै सबैभन्दा पुरानो, विकसित र रहस्यमय सहरी सभ्यता हो। आजभन्दा करिब 5000 वर्ष पहिले सुरु भएको यो सभ्यता आफ्नो आधुनिक नगर योजना, जल निकास प्रणाली र शान्तिप्रिय समाजका लागि विश्वभर प्रसिद्ध छ। सिन्धुघाटी सभ्यता मुख्यतया सिन्धु नदी, इन्डस रिभर र यसका सहायक नदीहरू बीचको वरपर फस्टाएको थियो। हालको पाकिस्तान, उत्तर पश्चिम भारत, गुजरात, राजस्थान, पन्जाब, हरियाणा र अफगानिस्तानको केही भूभागमा यो फैलिएको थियो। यस सभ्यतालाई मुख्य तीन चरणमा बाँडेर अध्ययन गरिन्छ। प्रारम्भिक चरण ईसापूर्व 3300 देखि 2500 सम्म, गाउँहरू सहरमा परिणत हुन थाल्यो। पूर्ण विकसित चरण ईसापूर्व 2500 देखि 1900 सम्म, नगर योजना, व्यापार र कलाको स्वर्णकाल। हडप्पा र मोहनजोदडो जस्ता ठूला सहर यही समयमा बनेका थिए। उत्तरकालीन चरण ईसापूर्व 1900 देखि 1300, सहरहरू बिस्तारै खाली हुँदै गए र सभ्यताको अन्त्य भएको समय। यो सभ्यताको पहिलो पुरातात्विक स्थल सन् 1921मा हडप्पामा भेटिएको हुनाले यसलाई हडप्पा सभ्यता, हडप्पन सिभिलाइजेसन पनि भनिन्छ। आधुनिक नगर योजना। सिन्धुघाटी सभ्यताको सबैभन्दा ठूलो विशेषता भनेकै उनीहरूको भवन निर्माण र सहरको बनावट हो, जुन आजको आधुनिक सहरभन्दा कम थिएन। ग्रिड प्रणाली सिस्टम। सहरका बाटोहरू एक अर्कालाई 90 डिग्रीको कोण समकोणमा काट्ने गरी सिधा बनाएका थिए। पक्की इँटाको प्रयोग। घरहरू घाममा सुकाइएका वा आगोमा पकाइएका एकै नापका पक्की इँटाले बनेका थिए। भूमिगत जल निकास। हरेक घरको झल मुख्य सडकको ढलसँग जोडिएको हुन्थ्यो। झलहरू ढाकिएका हुन्थे र ठाउँ ठाउँमा सफा गर्ने ढक्कन राखिएका थिए। सहरलाई दुई भागमा विभाजित गरिएको थियो। माथिल्लो भाग, अग्लो भागमा बनेको क्षेत्र, जहाँ प्रशासक वा विशिष्ट मानिसहरू बस्थे। तल्लो सहर, सर्वसाधारण नागरिकहरू बस्ने क्षेत्र। इन्डस भ्याली सिभिलाइजेसन अर्थात् सिन्धुघाटी सभ्यताका सामाजिक, आर्थिक र सांस्कृतिक जीवन, साथै कृषि र खानपान। त्यस समयमा यहाँका मानिसहरूको मुख्य पेसा कृषि थियो। उनीहरू गहुँ, जौ, केराउ, तिल, तोरी र संसारमै पहिलो पटक कपडा बनाउन कपास खेती गर्थे। सिँचाइका लागि नदीको पानी र पोखरीहरू प्रयोग हुन्थ्यो। व्यापार र उद्योग। अन्तर्राष्ट्रिय व्यापार। उनीहरूले जल र स्थल दुवै मार्गबाट मेसोपोटामिया, हालको इराक, ओमान र फारसको खाडीका देशहरूसँग व्यापार गर्थे। तौल र मापन। व्यापारका लागि झुङ्गाबाट बनाइएका एकै नापका ढक तराजु प्रयोग हुन्थ्यो। कला र सिप। सिल वा छाप। सेलखडी ढुङ्गाबाट बनेका वर्गाकार छापहरू व्यापारमा प्रयोग हुन्थ्यो। यिनमा एक सिङ्गे जनावर, हात्ती, गोरु र मानिसका चित्र कुदिएका हुन्थे। चित्रलिपि, पिक्टोग्राफिक स्क्रिप्ट। उनीहरूले आफ्नै लिपि थियो, जुन दायाँबाट बायाँ लेखिन्थ्यो। यो लिपि आजसम्म कसैले पनि पढ्न सकेका छैनन्। मुख्य सहर र तिनीहरूका विशेषताहरूको बारेमा। उत्खननका क्रममा 1500 भन्दा बढी स्थलहरू फेला परेका थिए, जसमध्ये मुख्य सहरहरू हडप्पा, मोहेन्जोदडो, लोथल, धोलाभिरा र कालीबङ्गन हुन्। हडप्पा। हडप्पा सिन्धुघाटी सभ्यताको इतिहासमा सबैभन्दा पहिलो पटक उत्खनन गरिएको प्रमुख सहर हो। सन् 1921मा यो ठाउँ फेला परेको थियो। यही सहर पहिलो पटक फेला परेकाले सम्पूर्ण सभ्यतालाई नै हडप्पा सभ्यता पनि भनिन्छ। हडप्पा मुख्यतया विभिन्न कुराहरूका लागि विश्वभर प्रसिद्ध छ। विशाल अन्न भण्डार। हडप्पाको सबैभन्दा ठुलो र महत्त्वपूर्ण विशेषता त्यहाँ भेटिएका 12वटा ठुला अन्न भण्डारहरू हुन्। छ छवटाका दुईवटा लहरहरू थिए। हावादार बनावट, अन्न कुहिन नदिनको लागि जगमुनि हावा छिर्ने खाली ठाउँ र भेन्टिलेसन सिस्टम बनाइएको थियो। नदी नजिकै निर्माण। यी अन्न भण्डारहरू रावी नदीको किनार नजिकै बनाइएका थिए, जसले गर्दा डुङ्गाबाट ल्याएको खाद्यान्न सिधै भण्डार गर्न सजिलो हुन्थ्यो। हडप्पा आफ्नो विशाल खाद्यान्न भण्डारण प्रणाली, औद्योगिक उत्पादन, व्यापारिक छाप र अद्वितीय संस्कारका लागि इतिहासमा प्रसिद्ध छ। मोहेन्जोदडो सिन्धुघाटी सभ्यतामा केका लागि प्रसिद्ध छ? मोहेन्जोदडोको विशाल स्नानगृह, the great bath, सिन्धुघाटी सभ्यताको सबैभन्दा प्रसिद्ध, आकर्षक र उत्कृष्ट इन्जिनियरिङको नमुना हो। सन् 1926मा पुरातात्विक उत्खननका क्रममा भेटिएको यो संरचना आजभन्दा करिब 4500 वर्ष पुरानो ईसापूर्व 2500तिर बनेको मानिन्छ। यसको बनावट र प्रविधि यति आधुनिक छ कि अध्ययनकर्ताहरू यसलाई प्राचीन संसारको सार्वजनिक पौडी खेल्ने पोखरी, पब्लिक स्विमिङ पुल वा विश्वकै पहिलो वाटरप्रुफ संरचना मान्दछन्। बनावट र आकार। विशाल स्नानगृह सहरको अग्लो भाग क्षेत्रमा अवस्थित थियो, जहाँ धार्मिक तथा प्रशासनिक भवनहरू हुन्थे। पोखरीको नाप। पोखरीको लम्बाइ करिब 12 मिटर, चौडाइ 7 मिटर र गहिराई 2.4 मिटरको थियो। भर्याङको अवस्था। पोखरीको उत्तरी र दक्षिणी दुवैतर्फबाट तल ओर्लिनका लागि पक्की इँटाका खुट्टा, स्टेप स्टेयर्सहरू बनाइएका थिए। वरपरका कोठाहरू। पोखरीको तीनतिरै लहरै साना साना कोठाहरू बनाइएका थिए। यीमध्ये एउटा कोठामा ठुलो कुवा थियो, जसबाट पोखरीमा पानी हालिन्थ्यो। केही कोठाहरू लुगा फेर्नका लागि प्रयोग हुन्थे भन्ने अनुमान छ।
प्राचीन वाटरप्रुफ प्रविधि, वाटरप्रुफिङ सिस्टम। विशाल स्नानगृहको सबैभन्दा अचम्मको पक्ष यसको निर्माण प्रविधि हो। 4500 वर्ष पहिले नै पानी नचुहियोस् भन्नको लागि उनीहरूले अपनाएको तरिका आधुनिक इन्जिनियरिङको जस्तै थियो। पक्की इँटा र वज्र। पोखरीको भुइँ र पर्खालहरू आगोमा राम्ररी पकाइएका इँटाहरू जोडिएर बनाइएका थिए। इँटा जोड्न जिप्सम र गारोको प्रयोग गरेको थियो। पानी बाहिर नचुहोस् र जमिन मुनि नसोसोस् भन्नको लागि इँटाको बीचमा प्राकृतिक अलकत्राको मोटो लेयर तह बनाइएको थियो। सफा पानी र ढल निकास। सिन्धु घाटीका मानिसहरू सरसफाइमा कति ध्यान दिन्थे भन्ने प्रमाण यसको पानी फेर्ने प्रणालीबाट देखिन्छ। नजिकैको कुवाबाट पोखरीमा ताजा पानी भर्ने गरिन्थ्यो। धमिलो पानी फाल्ने। पोखरीको एक कुनामा ठुलो निकास थियो। प्रयोग भइसकेको धमिलो पानी बाहिर फाल्नको लागि इँटाले छाएको ठुलो भूमिगत ढल बनाइएको थियो, जसले पानीलाई सहरको मुख्य ढल प्रणालीमा मिसाउँथ्यो। यो के का लागि प्रयोग हुन्थ्यो त? इतिहासकारहरूका अनुसार यो संरचना साधारण दैनिक नुहाउनको लागि मात्र नभई विशेष धार्मिक वा सामाजिक अवसरमा प्रयोग हुन्थ्यो। धार्मिक स्नान, हिन्दू धर्ममा जस्तै पूजाआजा वा विशेष पर्व अघि पवित्र नदी वा कुण्डमा नुहाउने परम्परा, जस्तै कुम्भ मेला वा छठको सुरुवात यहीँबाट भएको हुन सक्ने अनुमान गरिन्छ। सामुदायिक जमघट। सहरका विशिष्ट वा आम मानिसहरू कुनै उत्सवमा एकै ठाउँमा भेला भएर धार्मिक स्नान गर्न यो कुण्ड प्रयोग गर्थे। मोहनजोदडोको विशाल स्नानगृहले प्राचीन सिन्धु घाटीका मानिसहरू जलस्रोत व्यवस्थापन, निर्माण कला, सरसफाइ र आधुनिक इन्जिनियरिङमा कतिसम्म अगाडि थिए भन्ने कुरा यिनै घटनाहरूले स्पष्ट पार्दछ। मातृदेवी, उनीहरू प्रकृति र उर्वरताको प्रतीकका रूपमा मातृदेवीको पूजा गर्थे। पशुपतिनाथ, एउटा शिलमा पशुपतिको रूपमा योग मुद्रामा बसेका पुरुषको चित्र भेटिएको छ, जसको वरपर बाघ, हात्ती, गैडा र गधाहरू देखिन्छन्। पवित्र रुख र जनावर, पिपलको रुख, साँढे र नागको पूजा गर्ने चलन थियो। सभ्यताको अन्त्य कसरी भयो? ईसा पूर्व 1900तिर यो विशाल सभ्यता बिस्तारै लोप हुन थाल्यो। यसको पतनको एउटै कारण थिएन। इतिहासकारहरूले विभिन्न अनुमान गरेका छन्। जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, वर्षा कम हुनु र नदीहरू सुक्दै जानु, विशेष गरी सरस्वती नदीले बहाव परिवर्तन गर्नु, विनाशकारी बाढी, सिन्धु नदीमा पटक पटक आएको भीषण बाढीले सहरहरू बगाउनु, भूकम्प वा प्राकृतिक विपत्ति, भूकम्पका कारण नदीको बहाव मोडिनु, व्यापारमा ह्रास, मेसोपोटामियासँगको व्यापार बन्द हुनाले आर्थिक सङ्कट आउनु। यिनै कारणहरूले गर्दा सिन्धुघाटी सभ्यताको अन्त्य भएको इतिहासकारहरूको अनुमान रहेको छ। सिन्धुघाटी सभ्यता केवल प्राचीन इतिहासको एउटा अध्याय मात्र होइन। यो सहरी योजना, सरसफाइ, वातावरण मैत्री, जीवनशैली र व्यापारिक कौशलताको उत्कृष्ट नमुना हो। ठुला युद्ध नभएकाले यो सभ्यता शान्तिप्रिय र समतामूलक समाज थियो भन्ने कुरा प्रष्ट हुन्छ। आजलाई यति नै। हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार।